सन्दीप लामिछाने एउटा देशको गहना र देशको लागि लडिरहेका छन्। चाडपर्व नहेरी, तिहार नहेरी, भाइटिका नहेरी, दसैँ नहेरी उहाँको अहिले मजाक बनाइएको छ। सोसल मिडिया, युट्युबमा भिडियो अपलोड गरिएको छ, जुन कि हाम्रो सन्दीप लामिछाने देशका गहनामाथि मजाक उडाइएको छ, मजाक बनाइएको छ। र माइकको अगाडि बोलेर युट्युबको लागि बनाउनुमा एकदमै सजिलो छ र मैदानमा गएर लड्नु, देशको लागि खेल्नु धेरै गाह्रो छ। र सन्दीप लामिछाने दाइका फ्यानहरू जति पनि छन् एकदमै रिसाएका छन्, किनभने उनीहरूले जसरी हुन्छ माफी माग्नै पर्छ र उनीहरूले सरी भन्नै पर्छ। र कसको मजाक उडाउन खोजेको हो, के गर्न खोजेको हो, तिनी मान्छेहरूलाई चिनाउनै पर्छ कसको मजाक उडाएको हो भनेर। तिनीहरूले राम्रोसँग चिनेका छैन रहेछ। माइकको अगाडि बोलेर दुई शब्द कसैको मजाक उडाउन सजिलो छ, तर देशको लागि लड्नु, इन्टरनेसनल खेल्नु, मैदानमा उत्रेर, फिल्डमा उत्रेर एकदमै गाह्रो छ। त्यही भएर मजाक उडाउनुभन्दा अगाडि कसको उडाइरहेको छु, के गर्दैछु, 50 चोटि सोच्नु होला। यो गर्नुभन्दा अगाडि यो सही छ कि गलत छ, यसले भोलि मलाई केही इफेक्ट गर्छ कि गर्दैन। त्यही भएर कसैको मजाक उडाउनुभन्दा अगाडि अब चाडपर्वको बेला दिदीबहिनीहरूलाई के गाली गर्नु, के नराम्रो भन्नु होइन, आफै सम्झिनु होला। र कुन शब्द बोल्नुभएको छ, के गर्नुभएको छ, कसरी मजाक उडाउनु भएको छ, आफै हजुरले फिल गर्नुहुनेछ। हस्, धन्यवाद।